तानाशाहको विरुद्धमा हुने आन्दोलन चाहिँ बलिदानीपूर्ण नै हुन्छ, तपाईको चाहिँ सङ्घर्षशील नै हुन्छ। आन्दोलनलाई यसले बुझ्दो रहन्छ भन्न खोजेको चाहिँ यो हिंसात्मक आन्दोलनमा जानुपर्ने स्थिति रह्यो भन्न खोजेको हो। विगतको इतिहासलाई पनि त निरन्तरता दिँदै जाने हो भने तपाईँको हिंसात्मक त भइहाल्छ। हिंसा भनेको के हो फेरि भन्दाखेरि भने तोडफोड आगजनी हुँदै तपाईँको मान्छे हत्यासम्मको कुराको तपाईँको राजनैतिक पृष्ठभूमिमा भूमि नै यसको केपी ओलीको त के हो त भन्दाखेरि यो त हिंसात्मक ठाउँबाट सुरुवात भएको।
हजुर हजुर हजुर
तपाईँको 28 सालमा मान्छे काट्ने आन्दोलनबाट उदाएका केपी ओली नै हुन्। यिनको चरित्र त मान्छे काट्नेबाट सुरु भयो। त्यस कारणले यिनले मान्छे मार्नुपर्छ भनेर लाग्ने आन्दोलन गर्नेहरू फेरि को छ त भन्दा 17,000 मान्छे मार्नेको नाइके पनि फेरि अलि आन्दोलनको कुरा गरिरहेछ भनेपछि त दुइटै मान्छे माराहरूको बिचमा लडाइँ हुँदै जाँदाखेरि यो तपाईँको सर्वसाधारण नेपाली जनता चेपुवा पर्छन् कि भन्ने चिन्ता। राजनैतिक पृष्ठभूमि तपाईँले हेर्नुहुन्छ भने मान्छे मार्ने ठाउँबाट सुरु भएको छ। त्यस कारणले यो ज्यानमाराहरू सफल हुने, संसारमा कोही पनि ज्यानमाराहरू राजनीतिमा सफल भएका हुँदैनन्।
हजुर।
क्षणिक रूपमा उदाउने कुरा त्यो स्वाभाविक कुरा हो, उदाउँछ होइन कि कुनै नेतालाई स्थापित गर्नको लागि अबको आन्दोलन हुनु हुँदैन। लोकतन्त्रलाई संस्थागत गर्दै भ्रष्टाचारलाई अन्त्य गर्ने दिशामा अबको आन्दोलन केन्द्रित हुनुपर्छ। त्यो आन्दोलनको नेतृत्व गर्नको लागि हाम्रो नेपाल हामी नेपाली अभियान नेतृत्व गर्न सक्षम छ। तरिकाले हेर्दाखेरि चाहिँ सम्पूर्ण मुलुकको फोहोर चाहिँ गर्ने निकाय पनि राजनीतिक हो, सुधार गर्दा पनि राजनीतिक सुधार भएपछि धेरै फोहोर। आम सञ्चार माध्यमहरूलाई भनिरहेको कुरा के हो भने हामी भ्रष्टाचार विरुद्धको आन्दोलनको निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। कुनै दिन नागरिकहरूले यी नेताहरूले यी दलहरूले काम गर्न सकेनन्, तपाईँहरू नै दल बनेर आउनुहोस्, हामी भोट हाल्न तयार छौँ भनेर नागरिक स्तरबाटै त्यो आवाज आयो भने चाहिँ हामी दल दर्ता गरेर जाने मनस्थितिमा जान्छौँ। अन्यथा तपाईँको हामी अहिले तत्कालै दल बनाउने, चुनावमा भाग लिने, मन्त्री हुने दिशाबाट हामीले अहिले बहस गरिरहेका पनि छैनौँ, नागरिकमा हामीले यो कुरा भनिरहेका पनि छैनौँ। त्यसकारण जहाँसम्म तपाईँले अहिले सङ्केत गरिरहनु भएको छ, कालान्तरमा जनताले चाहिँ अपेक्षा गरे, जनताले नै त्यसलाई अभियानको रूपमा आह्वान गरे भने हामीले त्यो दिशामा जान पर्छ पर्दैन भन्ने चाहिँ होइन। त्यो दिशामा जानुपर्ने बाटोबाट हामी जान्छौँ, तर अहिले हामीले त्यो दिशामा अगाडि जाने कुरामा अहिले सोचिरहेको छौँ। दल विशेषका होस्, भ्रष्टाचार विरुद्धमा लाग्नु पर्दैन भन्ने लाग्छ भने तपाईँहरू जहाँ लाग्नुहुन्छ लाग्नुहोस्। साँच्चै भ्रष्टाचार चाहिँ यो देशको चाहिँ विकासको बाधक हो भन्ने लाग्छ भने अब हामी दलीय कित्तामा भन्दा पनि एउटा राष्ट्र र जनताको कित्तामा उभिएर अगाडि बढौँ, यही अपिल गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
मिडिया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्दहरू, पछिल्लो समय राजनीतिक रूपमा एकदमै उतार चढाव बढिरहेको छ। यो विषयमा विशेष कुराकानी गर्न हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता नन्दप्रसाद काफ्ले सर हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
यो पछिल्लो समय जुन रूपमा राजनीतिक घटनाहरू क्रमशः उग्र उग्र रूप लिएर बढिरहेका छन्, तपाईँलाई थाहा छ। भर्खरै तपाईँहरूले प्रचण्डको अभिव्यक्ति सुन्दाखेरि अब मांसाहारी आन्दोलन हुन्छ, अब टाउका फुटाउन टाउका चिलाएको कुरा सार्वजनिक गरिसकेपछि राजनीतिक माहौल नै फरक होला जस्तो त्यो देख्न सकिन्छ। यसलाई कसरी तपाईँले कसरी लिनुहुन्छ? अन्त
यो अलिक पछाडि गएर एउटा चाहिँ अलिक विश्लेषण गरौँ भन्ने लाग्छ।
हजुर
यो तानाशाहहरूको विरुद्धमा नेपाली नागरिकहरूले बलिदानपूर्ण सङ्घर्ष गरेको हाम्रो विगतको इतिहास छ। हेर्नुहोस्, 104 वर्षसम्मको तानाशाही राणा शासनको विरुद्धमा 2007 सालमा लडे, 30 वर्षको पञ्चायती तानाशाहको विरुद्धमा 2046-47 लडे र 62-63मा चाहिँ फेरि यो लोकतन्त्र प्रजातन्त्रभित्रको पनि एक खाले तानाशाह थियो त्यति बेला पनि।
हजुर हजुर
भन्दाखेरि राजनीतिक नेताहरूले तपाईँको चाहिँ नि राजाहरूलाई गाली गरे, तर यो प्रजातन्त्रभित्र पनि नजानेको अकर्मण्यताभित्रको एक खाले तानाशाह थियो। त्यो तानाशाहको विरुद्धमा तपाईँको चाहिँ नि 62-63मा नागरिकहरूले बलिदानपूर्ण सङ्घर्ष गरे।
हजुर
त्यो सङ्घर्षमा थुप्रै नेपाली नागरिकहरूको तपाईँको चाहिँ नि नेपाली धरतीमा रगत बग्यो। त्यस कारणले हामीले पटक पटक तपाईँहरू जस्तै लोकप्रिय मिडियाहरू मार्फत हामीले भनिरहेको कुरा के हो भने अहिले केपी ओली नेतृत्वको सरकारले तपाईँको चाहिँ नि झन्डै दुई तिहाई वरिपरि रहेको आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारलाई हठात एउटा बाल हटको रूपमा आफ्नो पार्टीमा भएका केही नेताहरूलाई तलाउनुपर्छ भन्ने एउटा दलिल मानसिकताको उपजको रूपमा तपाईँको चाहिँ केपी ओलीले चाहिँ संसद विघटन गर्ने जुन प्रस्ताव सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रस्तुत गर्नुभयो र राष्ट्रपतिज्यूले तपाईँको चाहिँ एक मिनट पनि नपर्खिकन त्यसलाई अनुमोदन गर्नुभयो, स्वीकृति दिनुभयो। यसले के देखाइरहेको छ भने केपी ओली पनि तानाशाहको बाटोमा हिँडिरहेछ।
हजुर
त्यसकारणले तानाशाहको बाटोमा हिँड्ने तपाईँको चाहिँ कुनै पनि शासकलाई नेपालको विगतको इतिहासले पनि बलिदानपूर्ण सङ्घर्षबाट परास्त गरेको छ।
हजुर
अब यो केपी ओली नेतृत्वको सरकार पनि यो हामीले पटक पटक भनिरहेको कुरा हो, यो संसद तपाईँको चाहिँ विघटन गर्ने जुन तरिका, जुन चरित्र केपी ओलीले प्रदर्शन गरे नेपाली राजनीतिक क्षितिजमा, यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र यो तानाशाह बाटोमा चाहिँ उन्मुख छ है भन्ने कुरा हामीले भनिरहेकै कुरा हो।
हजुर
त्यसकारणले तानाशाहको विरुद्धमा हुने आन्दोलन चाहिँ बलिदानीपूर्ण नै हुन्छ, तपाईँको चाहिँ सङ्घर्षशील नै हुन्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँले अहिले सङ्केत गर्न खोज्नुभएको कुरा मलाई हिजो जस्तो लाग्छ, नेकपाका अध्यक्ष, अब पूर्व नेकपाका अध्यक्ष भन्ने अथवा चाहिँ फुट्न फुट्न लागेका नेकपाका अध्यक्ष भन्ने, अब के भन्ने अलिक गाह्रो छ यो।
हजुर
पुष्पकमल दाहाल प्रचण्डले अबको आन्दोलनलाई केपी ओली नेतृत्वको सरकारले यो सरकारले चाहिँ तपाईँको शाकाहारीको आन्दोलनलाई यसले बुझ्दो रहन्छ भन्न खोजेको चाहिँ यो हिंसात्मक आन्दोलनमा जानुपर्ने स्थिति रह्यो भन्न खोजेको हो।
हजुर
त्यस कारणले तानाशाहको परास्तको लागि हेर्नुहोस्, तानाशाहलाई नेपाली जनताले स्वीकारेको इतिहास पनि छैन, स्वीकार्न पनि सक्दैन। त्यस कारणले यो परिस्थिति अलि जटिल चाहिँ देखिन थाल्यो।
हजुर।
तर यो बेलैमा केपी ओलीले फेरि सच्याउन चाह्यो भने सच्चिन्छ है,
तपाईँले ठ्याक्क भन्न खोज्नु भएको अब एकचोटि फेरि जनक्रान्ति जनआन्दोलनको आवश्यकता भयो भन्न खोज्नु भएको तपाईँले ठ्याक्कै?
आवश्यकता होइन। तानाशाहको विरुद्धमा गरिने आन्दोलन सकभर शान्तिपूर्ण आन्दोलनले नै तानाशाहलाई घुँडा टेकाउनुपर्छ।
हजुर
भएन भने तपाईँको चाहिँ विगतको इतिहासलाई पनि त निरन्तरता दिँदै जाने हो भने तपाईँको हिंसात्मक त भइहाल्छ। हिंसा भनेको के हो फेरि भन्दाखेरि भने तोडफोड आगजनी हुँदै तपाईँको मान्छे हत्यासम्मको कुरा हो होइन।
हजुर हजुर हजुर
अब शान्तिपूर्ण भने चाहिँ त्यो सबै कुरा नगर्नु हो।
हजुर
तर शान्तिपूर्ण आन्दोलन चाहिँ अहिलेसम्मका कुनै पनि शासकले त्यो सहजै तपाईँको चाहिँ सम्बोधन नगरेका कारणले अहिले केपी ओलीको तपाईँको राजनैतिक पृष्ठभूमिमा भूमि नै यसको केपी ओलीको त के हो त भन्दाखेरि यो त हिंस्रक ठाउँबाट सुरुवात भएको।
हजुर।
तपाईँको 28 सालमा मान्छे काट्ने आन्दोलनबाट उदाएका केपी ओली नै हुन्। यिनको चरित्र त मान्छे काट्नेबाट सुरु भयो। त्यस कारणले यिनले मान्छे मार्नुपर्छ भनेर लाग्ने आन्दोलन गर्नेहरू फेरि को छ त भन्दा 17,000 मान्छे मार्नेको नाइके पनि फेरि अलि आन्दोलनको कुरा गरिरहेछ भनेपछि त दुइटै मान्छे माराहरूको बिचमा लडाइँ हुँदै जाँदाखेरि यो तपाईँको सर्वसाधारण नेपाली जनता चेपुवा पर्छन् कि भन्ने चिन्ता चाहिँ छ। तर चाहिँ तपाईँको तानाशाहलाई ढाल्नका निमित्त गरिने आन्दोलन सकभर शान्तिपूर्ण आन्दोलनले नै तानाशाहलाई घुँडा टेकाउनुपर्छ।
हजुरले भन्न खोज्नु भएको एक हदसम्म यो नागरिकको हिसाबले हेर्दाखेरि एक हदसम्म सही छ, प्रचण्डले उठाउन लागेको कदम चाहिँ सही हुन सक्छ भन्न खोज्नु भएको।
भएन भनेदेखि तपाईँको चाहिँ मैले व्यक्तिगत रूपमा प्रचण्डको तपाईँको धेरै टिका टिप्पणी म गर्न चाहन्न। चिज के हो भने केपी ओली नेतृत्वको सरकार अथवा केपी ओली यो तानाशाह बाटोमा अगाडि बढ्यो।
हजुर हजुर।
त्यसकारणले यसलाई परास्त गर्नको निमित्त शान्तिपूर्ण आन्दोलनले चाहिँ यसलाई परास्त गर्न सकिएन भने तपाईँको हिंसात्मक आन्दोलनमा जानुपर्ने परिस्थिति चाहिँ आउन सक्छ। त्यसको लागि नेपाली जनता तयार हुन्छन् भन्ने मलाई लाग्छ। इतिहासले पनि त्यो पुष्टि गरेको छ, वर्तमानले पनि त्यो पुष्टि गर्दै तपाईँको यो आन्दोलन यो परिवर्तनको तपाईँको चाहिँ सङ्घारमा अब फेरि एकपल्ट फेरि नयाँ नयाँ रूपान्तरण सहितको एउटा परिवर्तनको लागि आन्दोलनको जरुरी चाहिँ देखिन्छ।
काप्रे सर, जुन रूपमा प्रधानमन्त्रीको दम्ब देखिया छ नि, भनिराख्नु भएको छ अब कुनै पनि हालतमा आन्दोलन सफल हुँदैन, अब मैले संविधान त विघटन गरेको, कुनै पनि हालतमा संसद पुनर्स्थापना पनि हुँदैन, म कुनै पनि हालतमा कसैलाई पनि छोड्नेवाला छैन भन्ने किसिमको अभिव्यक्ति निरन्तर रूपमा सरकारबाट आइरहेको छ। त्यही रूपमा प्रतिपक्ष अहिले तत्कालीन त्यही पार्टीका अध्यक्ष प्रचण्डबाट पनि त्यो दोहोरी जस्तो चलिरहेछ। यसमा तपाईँहरू पिल्सिनु हुने त होइन भन्ने त्यो कतिको तपाईँलाई महसुस हुन्छ?
यो तपाईँहरू पिल्सिने कि नपिल्सिने भन्दा पनि हाम्रो अभियान त झन् झन् सशक्त हुन्छ।
तपाईँको अभियान पनि कता कता नाम हराउने। हजुर
यिनीहरूले त जसरी हुन्छ बाँडेर खाने कुरा गरिरहेछन्। अहिले चाहिँ केपी ओलीले फेरि एक्लै खान खोजिरहेको हो। यहाँ एक्लै खाने बाँडेर खाने कुरा होइन, जनतालाई तपाईँको न्याय दिने कुरा हो, जनतालाई तपाईँको अधिकार सम्पन्न बनाउने कुरा हो, जनतालाई सर्भिस डेलिभरीमा तपाईँको चाहिँ सहज बनाउने कुरा हो, मुलुकलाई समृद्ध मुलुकको रूपमा अगाडि बढाउने कुरा चाहिँ प्रमुख हो।
हजुर
त्यसकारणले हाम्रो आन्दोलन कमजोर हुन्छ भन्ने त होइन, झन् सशक्त हुन्छ।
तर जहाँसम्म तपाईँको चाहिँ केपी ओलीले सबैलाई दमन गरेर जाने भन्ने जुन कुरा तपाईँले सङ्केत गरिरहनु खोज्नु भएको छ, केपी ओली कुनै पनि तपाईँको चाहिँ एङ्गलबाट केपी ओलीको विषयमा स्टडी गर्ने हो भने यिनी सफल हुँदैनन्।
हजुर
किनभने यिनको राजनैतिक पृष्ठभूमि तपाईँले हेर्नुहुन्छ भने मान्छे मार्ने ठाउँबाट सुरु भएको छ। त्यस कारणले यो ज्यानमाराहरू सफल हुने, संसारमा कोही पनि ज्यानमाराहरू राजनीतिमा सफल भएका हुँदैनन्।
हजुर
क्षणिक रूपमा उदाउने कुरा त्यो स्वाभाविक कुरा हो, उदाउँछन् है।
हजुर।
तर फेरि मान्छे अन्तिम अवस्थामा के हुन्छ भने असफल मान्छेहरू अन्तिम अवस्थामा उही मान्छे मर्ला भने खुट्टा तानेर मर्ने भन्छ नि, असफल मान्छेहरूले एउटा हरकत गर्न खोज्छन्, त्यो अन्तिम हरकत चाहिँ केपी ओलीले गर्न खोज्या हो, तर उन सफल हुँदैनन्। मेरो एउटा आग्रह के छ भने नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीज्यूलाई म एउटा अभियानको, हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा के सुझाव दिन चाहन्छु भने तपाईँ हिजो 62-63 को आन्दोलन गर्दै रहँदा अब राजनीतिक आन्दोलन गर्न अब पर्दैन, अब नागरिकहरूले विकास र समृद्धिको यात्रामा अगाडि जानुपर्छ जुन भनिरहनु भएको थियो। अब फेरि तपाईँको तानाशाहको विरुद्धमा अब राजनीतिक आन्दोलन नै सुरु गर्नुपर्ने जुन परिस्थिति सिर्जना भइरहेछ, योबाट तपाईँ हिजोको आफ्नो वचनलाई फिर्ता लिएर हिजोको आफ्नो आफूले भनेका कुराहरूलाई पनि मनन गरेर तपाईँले यसलाई बेलैमा तपाईँको चाहिँ राजनीतिक तपाईँको अवतरणको लागि एउटा वातावरण प्रशस्त गर्दा बढी राम्रो हुन्छ भन्ने लाग्छ। यसले न केपी ओलीलाई फाइदा हुन्छ, न उनको पार्टीलाई फाइदा हुन्छ, न नेपाल सिङ्गो राष्ट्रको लागि पनि यो फाइदा हुँदैन। अहिले तपाईँको चाहिँ नेपालमा बिस्तारै बिस्तारै यत्रो कोभिडको महामारीबाट देश आक्रान्त भइरहेको बेला बल्ल बल्ल तपाईँको चाहिँ भूकम्पबाट अलिअलि सुधार भइरहेको थियो, कोभिडले यत्रो आक्रान्त भइरहेको बेला, विदेशी यत्रो हस्तक्षेप बढिरहेको बेला फेरि नेपालमा एउटा राजनीतिक रूपमा चाहिँ तपाईँको असहज परिस्थिति भइसकेपछि अझै विदेशीहरूको हस्तक्षेप बढ्ने, अझै तपाईँको देशको अर्थतन्त्र कमजोर हुने जुन स्थिति देखा परिरहेको छ, यसलाई निकास दिनको लागि पनि म त भन्छु केपी ओलीले तत्काल राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ। यो गरियो भने केपी ओलीको पनि भावी फेरि जति बाँच्छन् अर्को पटक फेरि केपी ओली चाहिन्छ भनेर नेपाली जनताले खोज्न पनि सक्छन्। अन्यथा तपाईँको केपी ओलीलाई धेरै अप्ठ्यारो पर्ने परिस्थिति मैले देखिरहेको छु। म तपाईँहरूको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने उत्तरार्धमा केपी ओलीको बास अन्तिम क्षण चाहिँ तपाईँको फेरि जेलमा सिद्धिन्छ कि भन्ने लाग्छ। 14 वर्षसम्म उहाँले कठोर जेल यातना भोग्नुभयो। मैले उहाँको जीवनी स्टडी गर्दाखेरि 6 वर्षसम्म त नेलकडी लाएर, होइन, गोल घरमा नेलकडी लाएर तपाईँको हात खुट्टामै तपाईँको साङ्ला लगाएर दिशा पिसाब गर्न पनि तपाईँको असहज बनाएर चाहिँ 6 वर्ष जेल बिताउनु भयो। देश र जनताको लागि भनेको सुनेको हो। 14 वर्ष तपाईँले त्यत्रो ठुलो जेल जीवन यात्रा गर्नुभयो, अन्तिम अवस्था फेरि जेलमै तपाईँको चाहिँ जिन्दगी सर्छ कि भन्ने चिन्ता छ। त्यसकारणले यो परिस्थिति सहज हुँदै गएपछि फेरि केपी ओली नागरिकले खोज्यो भने फेरि तपाईँलाई चाहिँ राजनीतिमा उदाउन दिन त आइहाल्छ।
होइन
त्यसकारणले त्यो परिस्थितिलाई सिर्जना गर्नका निमित्त पनि म तपाईँहरूको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने केपी ओलीले तत्काल राजीनामा दिँदा देशले अलि तपाईँको चाहिँ सहज हुन्छ भन्ने नै मलाई लाग्छ।
काप्रे सर, तपाईँले भन्नुभयो अब फेरि एकचोटि जनआन्दोलनको आवश्यकता छ भन्ने किसिमको कुरा प्रश्न पारिसकेपछि अबको जनआन्दोलन हाम्रो नेपाल हामी नेपाली अभियानले नेतृत्व लिन सक्छ कि सक्दैन?
होइन, हामीले त तपाईँको चाहिँ भन्ने सुरुदेखि भनिरहेको कुरा के हो भने हामीले विगत 1.5 वर्ष पहिलादेखि अबको आन्दोलन भ्रष्टाचार विरुद्धको बेसमा हुनुपर्छ है भन्ने कुरा त हामीले 1.5 वर्ष पहिलादेखि कुरा उठायौँ।
हजुर
अहिले देश तपाईँको चाहिँ the Asian मुलुकको 1 नम्बर भ्रष्टाचारीको सूचीमा पर्यो।
हजुर
हाम्रो अर्थ यो होइन कि कुनै नेतालाई स्थापित गर्नको लागि अबको आन्दोलन हुनु हुँदैन। लोकतन्त्रलाई संस्थागत गर्दै भ्रष्टाचारलाई अन्त्य गर्ने दिशामा अबको आन्दोलन केन्द्रित हुनुपर्छ। त्यो आन्दोलनको नेतृत्व गर्नको लागि हाम्रो नेपाल हामी नेपाली अभियान नेतृत्व गर्न सक्षम छ, तयार छ।
हजुर हजुर।
त्यसकारण त्यसको पृष्ठभूमि के छ बुझ्नका लागि पनि हिजो भर्खर हामी तपाईँको सुदूरपश्चिमाञ्चल प्रदेशमा एउटा विशाल नागरिक खबरदारी सभा सम्पन्न गरेर आयौँ। नागरिकहरूको ठुलो साथ समर्थन हामीलाई प्राप्त भयो। यसले ठिक सहज गरिरहेछ भन्ने हामीलाई लाग्छ।
जुन रूपमा यता प्रचण्डहरू अगाडि बढिरहेका छन् उनीहरूको पनि कालान्तरमा सत्ता लोभमै मोहित भए, अन्तिममा टुङ्गिने त्यतैतिर भयो। अहिले तपाईँहरू अभियानमा पनि के हुन्छ भने अहिले जुन रूपमा तपाईँहरूतिर आकर्षित भएका छन्, जुन रूपमा अपेक्षा गरेका छन् नागरिकको, भोलि यदि तपाईँहरू त्यो अवस्थामा पुगिसकेपछि या तपाईँहरू त्यो बाटोतिर लागिसकेपछि, राजनीतिको बाटोतिर लागिसकेपछि यी सबै जनताहरू आफ्नो पार्टीतिर किनार लागेर तपाईँहरूलाई एउटा खम्बा जस्तै मात्रै छोड्ने हुन् कि भन्ने पनि एक किसिमको आशंका छ नि।
होइन, चिज के हो भन्यो भने हामीले अहिले राजनीति गरिरहेको छैनौँ,
यसलाई कसरी प्रश्न मान्नुहुन्छ?
तर भोलिका दिनमा त गरिहाल्ला।
राजनीतिकलाई सुधार्ने कुरा गरिरहेछौँ।
होइन, राजनीतिमा लागेका नागरिकहरू अहिले जुन रूपमा तपाईँप्रति अपेक्षित छन्, तर तिनीहरू तपाईँतिर लागेका त छैनन् नि त। तपाईँले कसरी बुझ्नु भएको छ यसले?
तपाईँले मैले भन्न खोजेको तपाईँको सङ्केत के हो भने हेर्नुहोस्, हामी अहिले भोट माग्ने राजनीति गरिरहेको छैनौँ, हामीले राजनीतिक सुधार्नको लागि कुरा गरिरहेछौँ।
सर म थप्न चाहन्छु तपाईँलाई, सुन्नुहोस् न, खोलामा
जब शुद्धिकरणको राजनीतिक स्थापित भयो भने हामीलाई त तपाईँको चाहिँ यो देशमा भ्रष्टाचार नहुने दिशाबाट मुलुक अगाडि बढ्यो भने सफल त हामी भयौँ नि।
हजुर
हजुर।
यहाँ व्यक्ति बोकेर हिँड्न खोज्ने कुराको हाम्रो तर्क होइन नि।
सर,
हामीलाई अहिले नै भोट लिएर आएर तपाईँको सांसद बन्ने कुरा त हामीले गरिरहेको छैनौँ नि।
हजुर सर,
तर मुलुक तपाईँको चाहिँ भ्रष्टाचार मुक्त देशको रूपमा अगाडि बढ्ने हामी त सफल भयौँ। त्यसकारण नागरिकले साथ दियो कि दिएन भन्ने कुरा होइन, मुलुक त्यो दिशामा गयो भने हामी सफल भयौँ, नागरिक सफल भयो।
हजुर सर, कुनै पनि खोला फोहोर भएपछि खोला सफा गर्न त खोलामै पस्नु पर्ला, बाहिरबाट फोहोर भयो भनेर त खोला पक्कै पनि सफा हुँदैन होला। तपाईँहरूले राजनीति फोहोर भयो भनिरहँदा तपाईँहरू पनि भोलि अन्तिममा छिर्ने वा अन्तिममा पस्ने वा अन्तिममा पुग्ने ठाउँ त राजनीति नै हो नि, गन्तव्य।
कुरा चिज के हो भने अझ यसलाई अझै सुधारेर म तपाईँलाई जानकारी गराउँछु। कुनै पनि खोला फोहोर भयो भने मुहानमा तपाईँको सफा गर्नुपर्छ, चुहानमा सफा गरेर फोहोर सफा हुँदैन।
तर अहिले तपाईँले चुहानमै सफा गरिरहनु भएको छ, मुहानमा गर्नुभएको छैन।
त्यसकारणले हामीले राजनीतिक रूपमै राजनीतिक मुहान हो, भ्रष्टाचारको तपाईँको चाहिँ यो मलजल गर्ने पनि राजनीतिक हो, व्यभिचारीको मलजल गर्ने नि राजनीतिक हो, व्यतिथिको मलजल गर्ने पनि राजनीतिक हो।
हजुर,
त्यसकारणले राजनीतिक सुधार भयो भने त्यो खोलाको मुहान सुधार भए जस्तै हुन्छ।
तर केन्द्रमा हो नि त सुधार गर्ने, तपाईँहरू गाउँ गाउँ पुगिरहनु भएको छ।
त्यसकारणले खोलाको मुहान सुधार भइसके, म त्यही भन्दैछु, खोलाको मुहान सुधार भइसकेपछि तलतिर खोला आफै ठिक हुन्छ।
हजुर
त्यसकारणले राजनीतिको मुहान भनेको तपाईँको चाहिँ सिङ्गो तपाईँको चाहिँ राजनीतिक मोडालिटी हो, शासकीय संरचना हो, मुलुकको तपाईँको चाहिँ एउटा कर्मचारीको संयन्त्र हो, मुलुकको राजनीतिक व्यतिथिलाई थितिमा ल्याउने कुरा हो। यो कुरा सुधार गर्नको लागि त हामीले नागरिकहरूको बिचमा तपाईँको चाहिँ संवाद चलाइरहेछौँ, अन्तर्क्रिया चलाइरहेछौँ, बहस गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि हामी मुहानै सफा गर्ने दिशामा छौँ। तपाईँले भन्न खोजेको जस्तो खोला नभइकन सफा हुन्छ कि हुँदैन, फोहोर त जहाँ पनि हुन्छ, फेरि खोलामा मात्रै हुँदैन, यसरी बुझ्न चाहिँ भएन, यो एकाङ्गी तरिकाले बुझ्नु भएन।
हजुर
ओभरअल तरिकाले हेर्दाखेरि चाहिँ सम्पूर्ण मुलुकको फोहोर चाहिँ गर्ने निकाय पनि राजनीतिक हो, सुधार गर्दा पनि राजनीतिक सुधार भएपछि धेरै फोहोरहरू आफै सुधार।
हजुर, मैले भन्न खोजेको तपाईँलाई के भन्दा अन्तिममा गन्तव्य भनेको त राजनीति नै हुन्छ। अहिले तपाईँहरू अभियानको रूपमा फरक फरक ठाउँमा पुग्नु भएको छ, जनताहरूले मन पराएका छन्, तर भोलि तपाईँहरू पनि कुनै साङ्गीतिक रूपमा, तपाईँहरू पनि एउटा आधिकारिक रूपमा पार्टी घोषित गरेर पार्टीगत हिसाबले कुनै पार्टीको नाम राखेर दर्ता गरेर हिँड्नुभयो भने तपाईँहरूलाई पनि भोलि जसरी अहिलेका मन्त्रीहरूलाई कुटपिट भएको छ, बहिष्कार गरिएको छ, त्यसरी नै तपाईँहरूलाई पनि भोलि हुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो प्रश्न छ।
हामीले विगतदेखि आम सञ्चार माध्यमहरूलाई भनिरहेको कुरा के हो भने हामी भ्रष्टाचार विरुद्धको आन्दोलनको निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। कुनै दिन नागरिकहरूले, यी नेताहरूले, यी दलहरूले काम गर्न सकेनन्, तपाईँहरू नै दल बनेर आउनुहोस्, हामी भोट हाल्न तयार छौँ भनेर नागरिक स्तरबाटै त्यो आवाज आयो भने चाहिँ हामी दल दर्ता गरेर जाने मनस्थितिमा जान्छौँ। अन्यथा तपाईँको हामी अहिले तत्कालै दल बनाउने, चुनावमा भाग लिने, मन्त्री हुने दिशाबाट हामीले अहिले बहस गरिरहेका पनि छैनौँ, नागरिकमा हामीले यो कुरा भनिरहेका पनि छैनौँ। त्यसकारण जहाँसम्म तपाईँले अहिले सङ्केत गरिरहनु भएको छ, कालान्तरमा जनताले चाहिँ अपेक्षा गरे, जनताले नै त्यसलाई अभियानको रूपमा आह्वान गरे भने हामीले त्यो दिशामा जान पर्छ पर्दैन भन्ने चाहिँ होइन, त्यो दिशामा जानुपर्ने बाटोमा हामी जान्छौँ। तर अहिले हामीले त्यो दिशामा अगाडि जाने कुरामा अहिले सोचिरहेको अवस्था होइन।
हस्, हामी करिब करिब अन्तिम अन्तिममा पुगेका छौँ। अन्तिममा काफ्ले सर के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकहरूलाई?
अन्तमा जुन अहिले देशमा वर्तमान नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीज्यूले संसद विघटनको प्रस्ताव गरिसकेपछि, सम्माननीय राष्ट्रपतिज्यूले त्यसको अनुमोदन गरिसकेपछि सम्मानित सर्वोच्च अदालतमा संवैधानिक एउटा समितिमा व्यापक तपाईँको बहस सुरु भएको छ, संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने विषयमा। यदि न्यायिक तपाईँको सम्मानित सर्वोच्च अदालतले साँच्चै नेपालको संविधानको मर्म र भावना अनुसार साँच्चै नेपाली नागरिकले 2074 सालमा गरेको मतदानको कदर यदि गर्ने हो भने र साँच्चै यो मुलुकलाई अर्थतन्त्रबाट जोगाउनका लागि, यो कोभिडबाट तपाईँको थिलथिलो भएको मुलुकलाई फेरि अर्थतन्त्रबाट कमजोर हुनुबाट जोगाउनको लागि साँच्चै यो मुलुकको भ्रष्टाचार र व्यथितिलाई अझै तपाईँको चाहिँ ट्र्याकबाट बाहिर जानबाट रोक्नका लागि यदि न्यायिक निर्णय गर्ने स्थिति गर्न वातावरण बनाउनको लागि सम्मानित सर्वोच्च अदालतले जनताको पक्षमा, नेपालको संविधानको पक्षमा र तपाईँको अग्रगमनको पक्षमा चाहिँ निर्णय लिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। म सम्मानित सर्वोच्च अदालतमा जसले जुन ढङ्गले बहस गरिरहनु भएको छ, तपाईँहरूले लोकतन्त्रको तपाईँको चाहिँ आधारमा टेकेर संविधानको रक्षाको लागि नागरिकको मतको चाहिँ तपाईँको चाहिँ जनमतको सम्मान गर्ने दिशामा सम्मानित सर्वोच्च अदालतले पनि निर्णय दिनेछ भन्ने म अपेक्षा पनि गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतमा बहस गर्ने तपाईँको चाहिँ माननीय न्यायाधीशहरूलाई पनि यो आग्रह गर्न चाहन्छु र आम नेपाली नागरिकहरूलाई लोकतन्त्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र तपाईँको चाहिँ संवैधानिक सुरक्षाको विषयमा, मूलत तपाईँको नागरिकको स्वाधीनता राष्ट्रियताको रक्षाको विषयमा एकताबद्ध भएर तपाईँको विशेष गरी म चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियानको केन्द्रीय प्रवक्ता भएको हैसियतमा सम्पूर्ण नागरिकहरूलाई भ्रष्टाचार भने चाहिँ मुलुक निर्माण गर्ने सबैभन्दा जर्जर धमिरा हो, त्यसको अन्त्य गर्ने दिशामा हामी सबै निरन्तर रूपमा लागौँ। अहिले त झन् नलागी नहुने परिस्थिति सिर्जना भयो। यही आम नेपाली नागरिकहरूलाई जो स्वदेश तथा विदेशमा बसेर तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा जति भूमिका खेलिरहनु भएको छ, सबै सामाजिक सञ्जालकर्ताहरूलाई, चाहे त्यो जुनसुकै दल विशेषका होस्, भ्रष्टाचार विरुद्धमा लाग्न पर्दैन भन्ने लाग्छ भने तपाईँहरू जहाँ जहाँ लाग्नुहुन्छ लाग्नुहोस्। साँच्चै भ्रष्टाचार चाहिँ यो देशको चाहिँ विकासको बाधक हो भन्ने लाग्छ भने अब हामी दलीय कित्तामा भन्दा पनि एउटा राष्ट्र र जनताको कित्तामा उभिएर अगाडि बढौँ, यही अपिल गर्न चाहन्छु, यही आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।